कपन बजार देख्न सक्नुहुन्छ। कपन बजार माथि डाँडाबाट खिचिएको कपन बजारको दृश्य। यसरी कपन बजारदेखि मास्तिर डाँडातिर जाँदै गर्दा देख्न सक्नुहुन्छ बिन्दाबासिनी टोल, बुढानीलकण्ठ वडा नम्बर 11 बिन्दाबासिनी टोल तपाईहरु देख्न सक्नुहुन्छ। कपन बजारबाट यसरी मास्तिर बिन्दाबासिनी टोल हुँदै आउँदाखेरि यहाँ एउटा चोक रहेछ। यता तलतिर एउटा जाने चोक, यता मास्तिर जाने चोक। हामी मास्तिर चोकतिर हुँदै मास्तिरै लागौँ। अब यो बाटोलाई नछोडी पुग्दा कहाँ पुगिँदो रहेछ हेरौँ। हामी यसरी अगाडि बढ्दै जाउँ। अगाडि बढ्दै रहँदा कस्तो दृश्य देखिन्छ हेर्दै जाउँ, दुःख गरौँ अलिकति।
खाना सब नदौडी।
कता छ के छ भन्नुहोला। म हिँडिरहेको छु, चुपचाप नबोली हिँडिरहेको छु, किनभने यो उकालो बाटो छ। अगाडि बढ्दैछु म, तपाईहरुलाई यसरी देखाउन चाहेँ। यता पनि सुन्दर बस्ती रहेछ। अब यता म लाग्दैछु। यो जाँदै गर्दाको दृश्य, यो बङ्गालामुखी हाइट कोलोनी देख्न सक्नुहुन्छ। बङ्गालामुखी हाइट कोलोनी हुँदै म अगाडि बढिरहेको छु। यो माथि कपन स्वास्थ्य चौकी रहेछ। कपन स्वास्थ्य चौकी देख्न सक्नुहुन्छ। यहाँ अगाडि बस पार्क रहेछ, तपाईहरु बस पार्क देख्न सक्नुहुन्छ। हामी बसबाट आउन सक्छौँ यहाँ। यो हामी काठमाडौँ बस पार्क हुँदै यहाँ कपन बस पार्कमा आइपुग्न सकिन्छ। हामी यता आउनको लागि चाहिँ काठमाडौँ नयाँ बस पार्क, पुरानो बस पार्क हुँदै चाहिँ यता जुनसुकै ठाउँबाट पनि कपन आइपुगिन्छ।
यता मासतिर जाउँ, के कसो छ हेरौँ पहिला यता मासतिर। यहाँ एउटा चोकमा आइपुग्यो। अब यो चोकबाट मासतिर लागौँ। म मासतिर लाग्दैछु। मासतिरको के कस्तो अवस्था छ, के कस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूलाई म दृश्य अवलोकन गराउँला। यहाँ एउटा स्कुल देख्न सक्नुहुन्छ, विद्यालय, श्री ग्राम शिक्षा मन्दिर उच्च माध्यमिक विद्यालय कपन काठमाडौँ उच्च माध्यमिक विद्यालय देख्न सक्नुहुन्छ। यसबाट म अगाडि बढेँ, अगाडि बढ्दै जान्छु म यताबाट। यस्तो बाटो हुँदै हुँदै अगाडि बढौँ, के कसो छ यतातिरको। अब हामी यो पिच बाटो छ, यो पिच बाटो हुँदै मासतिरको उकालो पिच बाटोतर्फ लागौँ। यता मासतिरको दृश्य हेरौँ के कस्तो छ, यहाँ मासतिर के रहेछ। यसरी जाँदै गर्दा यो हेर्दै जाँदाखेरि यो केही न केही चाहिँ छ जस्तो छ। यो बाटो यहाँ व्यवस्थित गरिएको हिसाबले चाहिँ यहाँ मासतिर केही न केही छ, जाउँ हेरौँ। यहाँबाट देखिने दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। तलतिर काठमाडौँ भेली देख्न सक्नुहुन्छ भने यता मासतिर चाहिँ यस्तो जङ्गलहरू रहेको देख्न सक्नुहुन्छ। अब यसरी म अगाडि बढिरहेको छु। यता अगाडि हेरौँ। यसरी म यता मासतिर लाग्दै गर्दा यो कच्ची बाटो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो कच्ची बाटो हुँदै हुँदै म यसरी अगाडि बढिरहेँ, बढ्दैछु, अगाडि जाँदैछु। यो कच्ची बाटो हुँदै गुम्बा पुगिने रहेछ। यो कपनको गुम्बातिर म लागिरहेको छु। यसरी कपनको गुम्बा जानको लागि चाहिँ कच्ची बाटो हुँदै जानुपर्ने रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो यस्तो किसिमको छ, कच्ची बाटो छ। अब अगाडि पुग्नै लागि अवस्था छ। अब बाहिरैबाट दृश्य लिनु पर्ला, भित्र त प्राय जान नमिल्ने हुनसक्छ। अब यो हामीले यो आन्तरिक कुरा यहाँहरूको आफ्नै नियम कानुन हुन्छ, आफ्नै संस्कार संस्कृति हुन्छ। त्यसैले यहाँ यो गुम्बामा कसरी आइपुगिन्छ, गुम्बा कस्तो छ भनेर देखाउन खोजिएको मात्रै हो। गुम्बा जाँदै गर्दा यस्तो भवनहरू देख्न सक्नुहुन्छ। अब यसरी म देखाउन चाहेँ। ए हजुर, यो मासतिर गुम्बा हो। गुम्बा चाहिँ त्यो डाँडाको ए त्यहाँ पस्न मिल्छ हजुर?
त्यो मर्मत हुँदैछ, त्यो बत्ता भूकम्पमा
ए भूकम्पमा क्षति पुऱ्यायो, मर्मत सम्भार भइरहेछ।
क्षति पुऱ्यायो त्यो मर्मत हुँदैछ।
हजुर हजुर। ए त्यहाँ गएर पस्न त मिल्ला, भिडियो बनाउनु चाहिँ नमिल्ला, जहाँसम्म लाग्छ।
त्यहाँ यता बाटो छैन, उताबाट जानुपर्छ।
हजुर हजुर। ए निकै घुम्ती छ हजुर।
मुनिबाट पुलिसको गेट, माथिबाट मार्शल गेट उसको।
ए हजुर।
ठिकै छ, दिन्छ दिन्छ दिन्छ।
त्यहाँ प्रवेश गर्नु पाइन्छ पाइँदैन हजुर? दिन्छ होइन? ए दिन्छ। त्यसो भने एकपल्ट जानु पर्ला होइन हजुर? हुन्छ, हस् हजुर।
यताबाट गयो यस्तो, यताबाट जानु, उता पिपलकोबाट यसो जाने बाटो छ, त्यो बाटोमा छोरिकन जानुहोस्, अनि ठ्याक्क पुलिसको गेट आउँछ।
हजुर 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 हजुर
तल्लो पुलिसको ब्यागको गेट छ, माथिल्लो गुम्बा गेट छ।
हजुर। यो यहाँको सबैभन्दा प्रमुख
गुम्बा यो
गुम्बा चाहिँ यो। ए
सबैभन्दा पुरानो अर्को गुम्बा यही हो।
पुरानो गुम्बा चाहिँ यो मासतिर यो देखिरहेको गुम्बा। ल देख्न सक्नुहुन्छ गुम्बा यस्तो किसिमको रहेछ।
यो सबै पुरानो गुम्बा हो।
ए पुरानो गुम्बा हजुरको यो पुरानो गुम्बा, नयाँ गुम्बा चाहिँ त्यो पारिपट्टि बनाइएको गुम्बा रहेछ।
अनि गुम्बा त यहाँ यो पोइन्ट हो।
सबै गुम्बै गुम्बा।
अब
हजुर हजुर। जङ्गलैभरि गुम्बा रहेछ हजुर।
त्यो अमृता फाउन्डेसनको गुम्बा हो त्यो विदेशी।
हजुर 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 हजुर। विदेशी विदेशी गुम्बा।
त्यो विदेशी।
ए हजुर हजुर।
त्यहाँबाट उतापट्टि फुलारी गुम्बा छ फेरि।
ए अब यो कपनमा हामीले घुम्नुपर्ने ठाउँहरू चाहिँ यो गुम्बा अनि अर्को के छ हजुर यतातिर? अरू केही छ?
गुम्बा अब उतातिर अब सलगातिर गएर पिकनिक सिकनिक खाइन्छ भने सलगातिर जाने छ।
ए पिकनिक गर्ने ठाउँ पनि छ? कतातिर छ हजुर?
त्यहाँ सलगातिर छ त्यहीँ पानी यो भन्दा पारिपट्टि छ नि त।
त्यो मुनतिर छ पारिपट्टि। अरू घुम्ने ठाउँ के के छ हजुर उता?
घुम्ने ठाउँ त अब रिलायन्स
यता उता चाहिँ के छ हजुर? यो तल चोकदेखि उता दाहिनेपट्टि बस पार्कदेखि उता।
ए उता नै मन्दिर पनि छ, ऊ पनि छ, सबै
तर यताको राम्रो कि उता राम्रो?
यतै राम्रो नि।
यतै राम्रो हजुर।
उताको सबै यहाँ आउँछन्, सबै सबै
ए सबै उताको मान्छे यतै आउँछन्। ए त्यसो भने म यतै जानु पर्ला है हजुर, यतै घुम्दै घुम्दै जान्छु, यसो देखाउँदै जानु पर्ला।
यतै यतै।
हस् हुन्छ।
तर ससुरनगरदेखिको आउँछन् यहाँ।
ए हजुर हजुर। जेस रमाइलो ठाउँ छ होइन हजुर?
रमाइलो।
ए हजुर हस् हुन्छ हजुर। अब म यसरी लागेँ। उहाँ स्थानीय दाजुले भन्नुभयो यता अगाडि रमाइलो ठाउँ, घुम्नुपर्ने ठाउँ, टुरिज्म एरिया चाहिँ यता जुन देखाइरहेको दृश्यतिर रहेछ। त्यसैले म यतैतिर जाने कोसिस गरिरहेछु, जाने प्रयास गरेँ। म यसरी लागिरहेछु अगाडि। यस्तो सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ, डाँडा काँडा, बजार बस्ती, जङ्गल, गुम्बाहरू, पुरानो गुम्बाहरू देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढिरहेँ। यस्तो सुन्दर दृश्यहरू देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँहरू यतातिरको दृश्य हेर्नुहोला, दृश्यावलोकन गर्नुहोला। यता नानीहरू टिकटकमा व्यस्त हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म यता अगाडि बढिरहेको छु, लागिरहेको छु, अगाडि बढिरहेको छु। तपाईँहरू यता कपन गुम्बातर्फको दृश्य देख्न सक्नुहुन्छ। म कपन बस पार्क हुँदै कपन हाइटमा आएको छु। तपाईँहरूलाई एउटा कुरा के भन्न चाहेँ भने यो कपनमा आउनको लागि चाहिँ नयाँ बस पार्क, पुरानो बस पार्क दुवैतर्फबाट आउन सकिन्छ। यहाँ कपनसम्मको बसलाई, यातायातलाई, वाहनलाई समातेर आउने हो।
यता देख्न सक्नुहुन्छ तपाईँहरू गुम्बातिर प्रवेशद्वार, श्री आर्य असङ्ग बौद्ध विद्यालय कपन गुम्बा देख्न सक्नुहुन्छ। यसरी म यता अगाडि लागेँ। म यताको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। यतातिरको बजार बस्ती तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी खाजा नास्ताको लागि रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ अगाडि। यसरी अगाडिको गुम्बा देख्न सक्नुहुन्छ। प्रवेशद्वार गुम्बाको ढोका, मेन ढोका देख्न सक्नुहुन्छ। यता कपन गुम्बा नजिकैको बजार बस्तीहरू देख्न सक्नुहुन्छ। यसरी टाढा टाढाको बस्तीहरू पनि देख्न सक्नुहुन्छ। यसरी नजिकैको बजार बस्तीहरू पनि देख्न सक्नुहुन्छ। यता अगाडिको गुम्बाको क्षेत्र पऱ्यो, गुम्बाको एरिया। अब हेरौँ यता के कसो छ। यसरी गुम्बाको मुख्य द्वार देखाउँदै यो सहायक बाटो गल्लीतिर पस्दै जाँदाखेरि अगाडि के छ हेरौँ। अगाडि पस्दै जाँदाखेरि यहाँ गुम्बातिर पस्ने सहायक बाटो पनि रहेछ। यसरी यतातिरको यो गुम्बाबाट देखिने बजार बस्तीहरू, सहर बजार यस्तो देख्न सक्नुहुन्छ पारिपट्टि। तपाईँहरू यसरी यो चाबहिलतर्फ, पशुपतिनाथतर्फ, यो एयरपोर्टतर्फको दृश्य यस्तो देख्न सक्नुहुन्छ। अब यता नयाँ गुम्बा, यस्तो सुन्दर गुम्बा देख्न सक्नुहुन्छ। सुन्दर गुम्बा यसरी देख्न सक्नुहुन्छ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ गुम्बा। म कपनको गुम्बा अगाडि छु। कपनको गुम्बाबाट यसरी चाबहिलतर्फको, कपनतर्फको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। काठमाडौँतर्फको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। म अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, म यो कपन गुम्बा नजिकै छु। कपन गुम्बा भएर म यहाँको दृश्यहरू देखाउन गइरहेको छु। यस्तो सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। यता जाउँ, के छ यता, जान मिल्छ मिल्दैन, जान मिल्ने ठाउँसम्म जाउँ, नमिल्ने छ भने फर्कौँ। अब यस्तो चाहिँ तपाईँको ल हेर्नुहोस्, यस्तो गल्ली गल्ली जाने बाटो बनाइएको रहेछ। यस्तो सुन्दर गुम्बा। म अगाडि बढिरहेको छु, अगाडि लम्किरहेको छु। अगाडितिरको दृश्यहरू हेर्दै जाउँ के कसो छ। यो बाटो कहाँसम्म जाने बाटो हो? यो बाटो हुँदै गुम्बासम्म जाने हो कि गुम्बा उता अगाडि जङ्गल देखिँदैछ, जङ्गलतर्फ जाने बाटो हुनसक्छ। यो गुम्बातिर छिर्ने बाटो चाहिँ पक्कै होइन, किनकि गुम्बाको मुख्य द्वार, मुख्य गेट तपाईँहरूलाई मैले देखाइसकेँ। यस्तो सुन्दर गुम्बाको ठ्याक्कै अगाडि यो गल्लीमा म छु। म गल्ली हुँदै हुँदै अगाडि बढिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू यसरी हिँडिरहेको छु। गुम्बा अगाडि यस्तो सुन्दर गुम्बा बनाइएको रहेछ। गुम्बा अगाडिको यो सार्वजनिक बाटो हुँदै म गइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यो गल्ली हुँदै म अगाडि बढिरहेको छु। मलाई जहाँसम्म लाग्छ यो गल्ली नक्सामा भएको गल्ली नेपाल सरकारको सार्वजनिक गोरेटो बाटो भएको हुनाले यो गुम्बाले राम्रोसँगले बनाइदिएको हुनसक्छ। यो सँगै गुम्बातिर भएको हुनाले गुम्बाले यो बाटो सुन्दर बाटो बनाइदिएको हुनसक्छ। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यो गुम्बा, नयाँ गुम्बा यसरी काठै काठले भित्र सजाइएको देख्न सक्नुहुन्छ। यसरी गुम्बा हेर्नुहोस् त, लहरै लामो गुम्बा, लामबद्ध रूपमा बनाइएको गुम्बा देख्न सक्नुहुन्छ। यस्तो सुन्दर गुम्बाको अगाडि म छु। सुन्दर गुम्बा देखाउँदै म अगाडि बढिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ स्थानीय दाजुले यो गुम्बा नजिकै पिकनिक स्पोट पनि छ भन्नुभएको थियो। हेरौँ कता के छ यो गुम्बा हुँदै। यो ऐतिहासिक स्थल, टुरिज्म प्लेस, पर्यटकीय स्थलको भ्रमण गर्दै म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो गुम्बा नजिकैको यो गल्ली हुँदै गोरेटो बाटो रहेछ। मैले तपाईँलाई भने जस्तै गरेर यो गोरेटो बाटोमा यो गुम्बाले बनाइदिएको सुन्दर गोरेटो बाटो, यो सार्वजनिक बाटो जनमानसलाई, यहाँको पब्लिक, तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हिँड्नु डुल्नु गर्नुको लागि सुन्दर बनाइदिएको रहेछ। यसरी तपाईँ जङ्गल देख्न सक्नुहुन्छ। यो जङ्गलै जङ्गल, अगाडि जाउँ के कस्तो छ हेरौँ। जताततै घुम्दा घुम्नै ठाउँै हो, तर पनि तपाईँहरूलाई जुन किसिमको घुमाइ अहिले मैले घुमाइरहेको छु, जुन किसिमको लोकेसनमा तपाईँहरूलाई मैले भ्रमण गराइरहेको छु, कुन कन्टेन्टमा घुमाइरहेको छु, कुन अवस्थामा घुमाइरहेको छु, त्यही अवस्थातिर म लान चाहेँ। घुम्न भनेर पनि जताभावी घुमाएर त भएन। मैले यो ठाउँमा घुमाउन गइरहेको स्थान कपनको गुम्बा नजिकै रहेको भ्रमण गर्न लायक ठाउँतिर म लगिरहेको हुनाले यता गुम्बा बजार बस्तीहरू, गुम्बा रहेको स्थानहरू अनि सँगसँगै रहेको वन जङ्गल, डाँडाकाँडा, बजार बस्ती हुँदै पिकनिक स्थल हुँदै तपाईँहरूलाई मैले यो घुमाउँदै जाँदाखेरि अब यता गल्लीतिर पनि मैले घुमाउन चाहेँ। यसरी घुम्दै जाँदाखेरि यस्तो दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरूलाई दृश्य देखाउँदै, यहाँबाट देखिने दृश्यहरू देखाउँदै, अगाडिको डाँडा पाखाहरू पनि देखाउँदै अगाडि बढिरहेको छु। काठमाडौँ भनेर हुँदैन, तपाईँको काठमाडौँ भेली पनि यस्तो पहाडी क्षेत्रमै रहेको सहर हो। काठमाडौँ सहर एउटा माउन्टेन पहाडी क्षेत्रमा रहेको सहर हो। त्यसैले काठमाडौँको वरिपरि डाँडाकाँडा रहेको छ। यस्तो किसिमको डाँडाकाँडा देख्न सक्नुहुन्छ, वन जङ्गल देख्न सक्नुहुन्छ, गल्लीहरू देख्न सक्नुहुन्छ। यो डाँडाकाँडाको बिचैमा रहेको एउटा भेली हो काठमाडौँ। काठमाडौँ भेली वरिपरि डाँडाले घेरिएको बिचमा रहेको एउटा भेली हो, उपत्यका हो भन्न चाहन्छु। त्यसैले यहाँको काठमाडौँ सहर हेर्दै जाँदा, घुम्दै जाँदाखेरि यस्तो वन जङ्गलहरू देख्न सक्नुहुन्छ, डाँडा पाखाहरू देख्न सक्नुहुन्छ, सहर बजार बस्तीहरू देख्न सक्नुहुन्छ। अब यहाँ यस्तो ठाउँमा आइपुगिएछ। अब यहाँ बाटो यस्तो पिच गरिएको छ। यो पिच यहाँसम्म बस्तीमा मात्रै हो कि अब कहाँसम्म छ? यो घर अगाडि मात्रै यो निजी तौरले बस्तीमा उहाँहरूले आफै निजी तौरले बनाउनु भएको रहेछ। तलतिर कच्ची बाटो देख्न सक्नुहुन्छ, मोटरेबल बाटो, कच्ची बाटो देख्न सक्नुहुन्छ। यसरी सुन्दर घरहरू देख्न सक्नुहुन्छ। यहाँबाट देखिने दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरू काठमाडौँ भेली देख्न सक्नुहुन्छ यसरी। अब यो अहिले बेलुकी दिउँसोको घामको टकले गर्दाखेरि काठमाडौँ भेली मधुरो देख्न सकिन्छ। यो जुनसुकै क्यामेराले खिच्नुभयो भने पनि यो मधुरो छ। यो टुवालो लागेको अवस्था छ, काठमाडौँ टुवालो लागेको अवस्था छ। त्यसैले मधुरो दृश्य देख्न सक्नुहुन्छ। काठमाडौँ भेली मधुरो रुइरहेको जस्तो अवस्था देख्नुहुन्छ, टुवालो लागेको अवस्था छ। यो क्यामेराको असर नभएर यो प्राकृतिक असर हो, प्रकृतिले नै दिएको then. अहिले काठमाडौँमा टुवालो लागिरहेको अवस्था छ, त्यसैले यो काठमाडौँ भेलीको दृश्य मधुरो कुहिरो लागेको जस्तो देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यता अगाडिको दृश्य। म यसरी अगाडि बढिरहेको छु। यता मासतिर जङ्गल देख्न सक्नुहुन्छ। यता सल्लाहघारीतिर जाउँ, त्यो सल्लाहघारीतिर पिकनिक स्पोट हुनसक्छ, त्यस्तै मैले सुनेको थिएँ। यसरी म अगाडि बढिरहेको छु। यता पनि बजार बस्तिरहेछ सानो, टुरिस्टहरू आउने जाने गर्नुहुँदो रहेछ। यहाँ होटेल देख्न सक्नुहुन्छ भने त्यता सशस्त्र प्रहरीहरू देख्न सक्नुहुन्छ। जानु मिल्ने हो कि नमिल्ने हो। यता नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदल कपनको क्षेत्र रहेछ यता मासतिर। अब यता त अगाडि त गुम्बाको क्षेत्र पऱ्यो, यता चाहिँ यस्ता मासतिर जानु मिल्छ हजुर? ए हजुर हस्, यता मासतिर जानु मिल्ने रहेछ। त्यो सुन्दर फुलहरू देख्न सक्नुहुन्छ। म यता मासतिर तपाईँहरूलाई घुमाएर म देखाउन चाहेँ। ल म अब उकालो लागेँ है साथीहरू, म उकालो लागेँ। यहाँ पिकनिक स्पोट छ भन्ने सुनेको थिएँ, यतै रहेछ, यतै रहेछ। हेर्नुहोस् त, यस्तो सुन्दर, यस्तो सुन्दर वन जङ्गल देख्न सक्नुहुन्छ, शान्त वातावरण। यो हो नि त घुम्ने ठाउँ त। ल हेर्नुहोस् त, सधैँ घुमेर त भएन, काम मर्छ। यसो छुट्टीको दिन कुनै बेला यसो पारिवारिक जम्का भेट गर्नु, साथीभाइ भेटघाट घुमफिर गर्ने ठाउँ राम्रो रहेछ, सुन्दर ठाउँ, पिकनिक स्पोट लाइक ठाउँ रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढ्दै रहेछु, बढिरहन्छु। अब म तपाईँहरूलाई मैले एउटा कुरा भन्नै पर्यो, भन्नै चाहेँ। अब यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ गाडी जाने बाटो, पिच बाटो। तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ पिच गाडी जाने बाटो, तर म चाहिँ यता लागेँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो पैदल बाटो, कच्ची बाटो, पैदल बाटो देख्न सक्नुहुन्छ। यो बाटो जाँदाखेरि चाहिँ सर्टकट हुनसक्छ, त्यस कारणले म अगाडि बढेँ साथीहरू। सर्टकट जाउँ। तपाईँहरूलाई पनि यहाँको दृश्य हेर्नलाई त सर्टकटै चाहियो ल। अब तपाईँहरूले हेर्दै जाँदाखेरि छिटो मिठो राम्रो हेर्न चाहनुहुन्छ त गाडी जाने रोड देखाएर त भएन। गाडी जाने रोड चिल्लो रोडमा त किन देखाउने, त्यहाँ त केही छैन। यता हेरियो भने त हेर्नुहोस् त, रुखपात देख्न सक्नुहुन्छ, उता काठमाडौँ भेली देख्न सक्नुहुन्छ, यता रुखहरू वन जङ्गल देख्न सक्नुहुन्छ। यहाँ रङ्गी चङ्गी पारिएको उत्सव मनाइएको यस्तो बुट्टाहरू पनि देख्न सक्नुहुन्छ। अब यसरी म तपाईँहरूलाई मासतिर डाँडातिर लान चाहेँ। अब यो डाँडामा के छ हेरौँ।
ओहो, ल मासतिर, ल डाँडातिर हेर्नुहोस्, यता मासतिर डाँडा हेर्नुहोस्, सल्लाघारी हेर्नुहोस्। अब यस्तो सुन्दर ठाउँ, सुन्दर वातावरणमा तपाईँहरूलाई पुर्याउन चाहेँ, पुर्याउँदैछु। म यसरी अगाडि बढेँ, म अगाडि बढेर माथि टुप्पोसम्म पुर्याउन चाहन्छु। म सर्टकट बाटो गइरहेको छु, तपाईँहरू झन्झट नमान्नु होला, असजिलो अप्ठ्यारो नमान्नु होला। तपाईँहरूलाई सकभर मैले छोटो दूरीको बाटो लगिरहेको छु, छोटो बाटो हिँडाइरहेको छु। तपाईँहरूले स्किप गर्नुहुन्छ होला, तपाईँहरूले भिडियो राम्रोसँग हेर्नुहुन्न होला भनेर म छोटो मिठो तरिकाले तपाईँहरूलाई माथि पुर्याउन चाहिरहेको छु। यसरी म अगाडि बढिरहेँ। यस्तो आज त खासै मान्छे छैन, यो छुट्टीको दिन यहाँ भिड लाग्ने गर्छ भन्ने सुनियो। छुट्टीको दिन यहाँ पिकनिक खानु आउने साथीभाइहरूको घुइँचो लाग्छ। अब यसरी काठमाडौँ कपन देख्न सक्नुहुन्छ भने यसरी मासतिर गुम्बा देख्न सक्नुहुन्छ, गुम्बाहरू देख्न सक्नुहुन्छ डाँडामा। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ गुम्बाहरू। यता सल्लाघारी देख्न सक्नुहुन्छ, यता कपनको पहाडी क्षेत्रतिरको पहाड नजिकैको बजार बस्तीहरू देख्न सक्नुहुन्छ। म यसरी मासतिर डाँडातिर लागिरहेको छु, म यसरी डाँडातिर लगिरहेको छु। यस्तो डाँडा, सुन्दर डाँडा हेर्नुहोला, तपाईँहरू पनि आउनुहोला। हेरेर मात्रै भएन, आएर यहाँको डाँडाको भ्रमण गर्नुहोला, दर्शन गर्नुहोला। किनकि यो डाँडा चाहिँ एकदम रमाइलो डाँडा रहेछ। हाइटमा सस्ते हावा, शीतल हावा, प्रदूषण मुक्त हावा। यहाँ प्रदूषण भनेको छँदै छैन। यहाँ यसरी घोप्टिएर हिँडेँ म। यस्तो सुन्दर ठाउँमा आइयो भने त आयु बढ्छ नि त हो हजुरहरू, सर म्याडमहरू। यहाँ आउनुभयो भने आयु बढ्छ। यस्तो सुन्दर ठाउँमा सस्ते हावापानी, स्वास्थ्यको लागि फाइदाजनक, अति फाइदाजनक। Health is wealth. त्यसैले रोगबाट बचौँ। Prevention is better than cure. पहिल्यै जोगिने प्रयास गरौँ। हुन त काल आएपछि कसैको केही लाग्दैन भन्छन्, तर त्यसो भन्दैमा जिउ छाड्ने कुरा आउँदैन। सकभर आउनुहोला, भ्रमण गर्नुहोला। यो छुट्टीको दिनमा चाहिँ यहाँ पिकनिक आउने साथीभाइहरूको, घुम्न आउने साथीभाइहरूको निकै घुइँचो लाग्ने कुरा सुनियो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। तपाईँहरूलाई म देखाउन चाहेँ, यस्तो अवस्थामा छ यो डाँडाको दृश्य, सुन्दर दृश्य रहेछ। यसरी यो डाँडा घुम्न पाउँदा, घुम्न आउँदा मलाई पनि आनन्द लागिरहेको छ। तपाईँहरूलाई डाँडा घुमाउनु पाउँदा आनन्द लागिरहेछ, तपाईँहरूलाई पनि आनन्द लाग्छ नै होला। आनन्द महसुस गर्नुहोस्। यस्तो शीतल, यस्तो स्वस्थ वातावरण, यहाँ धुलो धुवाँ रहित कोमल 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 नेचरल प्राकृतिक सुन्दरताले भरिभराउ यस्तो ठाउँमा आउँदाखेरि त्यसै पनि राम्रो लाग्छ नै, नराम्रो त कसैलाई लाग्दैन। यो हरेक तरिकाको हरेक किसिमको फाइदाजनक यहाँ हुन्छ, बेनिफिटै बेनिफिट। किन मैले सबै कुरामा बेनिफिट भने भन्नुहोस् त, आफै अनुमान गर्नुहोस् त। मैले भन्न खोजेको बेनिफिट त तपाईँहरूले भन्नु होला यहाँ केही छैन, जङ्गल मात्रै छ, यहाँ गएर के बेनिफिट होला भन्नु होला। न यहाँ फलफुल छ, न कुनै पसल छ, भोक लाग्यो भने किनेर खाने ठाउँ छैन। अब के को बेनिफिट, केही फाइदा त देखिनँ भन्नु होला। तर यहाँ आएपछि स्वास्थ्यमा फाइदा हुन्छ, स्वास्थ्यमा फाइदा, तपाईँको हेल्थमा इम्प्रुभ हुन्छ। यो स्वास्थ्य वातावरण मानिसलाई चाहिने खाना पानी भने जस्तै, लुगाफाटा भने जस्तै स्वास्थ्य वातावरण पनि चाहिन्छ, हेल्दी इन्भाइरोमेन्ट चाहिन्छ क्या। मेन कुरो हेल्दी इन्भाइरोमेन्ट। सर म्याडमहरू बुझ्नुभयो नि, हेल्दी इन्भाइरोमेन्ट। यो हेल्दी इन्भाइरोमेन्टले स्वास्थ्य राम्रो भयो भने त सबै कुरो भयो नि त। स्वास्थ्य राम्रो भयो भने तपाईँले सबै कुरा पाउनुहुन्छ, सबै कुरा गर्नु सक्नुहुन्छ, पैसा पनि कमाउनु सक्नुहुन्छ, पैसा कमाउनु सक्नुहुन्छ, काम गर्नु सक्नुहुन्छ, इज्जत कमाउनु सक्नुहुन्छ। तपाईँको हेल्थ नै डाउन भयो भने अस्वस्थ हुनुभन्दा न काम गर्नु सक्नुहुन्छ, न कुनै पेसा गर्नु सक्नुहुन्छ, न कुनै इज्जत कमाउनु सक्नुहुन्छ। त्यसैले गर्दा कुनै काम गर्नु सक्नुहुन्न। त्यसैले गर्दा यो स्वास्थ्य ठुलो कुरो हो। स्वास्थ्य भएपछि सबै फाइदा हुन्छ, बेनिफिटै बेनिफिट भन्न खोजेको मैले त। ल हेर्नुहोस् त, यहाँ यस्तो डाँडा रहेछ, यो डाँडाबाट देखिने सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो तपाईँहरूले देखिरहेको दृश्य चाहिँ यता काठमाडौँको पूर्वतिरको भाग, साथसाथै ललितपुर भक्तपुरतिरको भाग हो। तपाईँहरू देख्न सक्नुहुन्छ, यो भक्तपुरतिरको भाग धेरै देख्न सक्नुहुन्छ। मुख्य काठमाडौँ सहर त यता हो तपाईँको, यतापट्टि यो जङ्गलपट्टि हो, यता जङ्गलपट्टि यो जङ्गलले छलियो भने यता तपाईँहरूले पूर्वपट्टिको काठमाडौँको केही भाग मात्रै हो, काठमाडौँको केही भाग, ललितपुरको केही भाग, यो बढी भक्तपुरतिरको भाग देख्न सक्नुहुन्छ। भक्तपुर सहरतिरको भाग बढी देख्न सकिन्छ र ललितपुर काठमाडौँ यतातिर पऱ्यो केही भाग देख्न सक्नुहुन्छ भने काठमाडौँको पुरै भाग यता देख्न सक्नुहुन्छ, तर यो जङ्गलले छलिएको छ भन्न चाहन्छु म। त्यसै भएर म अगाडि बढेँ। यता मासतिर पनि के छ हेरौँ। यो डाँडामा छु म अहिले, साथीहरू देख्न सक्नुहुन्छ, म डाँडाबाट बोलिरहेको छु। यो कपनको गुम्बाको मासतिर डाँडामा रहेको यो डाँडा, कपनको डाँडामा छु म। यो कपनको डाँडा भएर म तपाईँहरूलाई यताको दृश्यहरू देखाउन खोजेको। अब यस्तो छ, यो डाँडैमा छु म है, म डाँडैमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। डाँडाको दृश्य चाहिँ म यसरी घुमाएर देखाउन चाहेँ, बिस्तारो देखाउँछु म तपाईँहरूलाई, अलिक छिटो घुमाए जस्तो लाग्यो। बिस्तारै तपाईँहरू यो डाँडाको दृश्य हेर्नुहोला, यो डाँडाबाट यो वरिपरि देखिने दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। ल यसरी म तपाईँहरूलाई देखाउँदै देखाउँदै अगाडि बढेँ। यता के छ हेरौँ। यता पनि गुम्बा देख्न सक्नुहुँदो रहेछ, यो डाँडामा पनि गुम्बा रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो सुन्दर गुम्बा। तपाईँहरूलाई यो गुम्बा देखाउँदै गर्दा म एउटा कुरा भन्न चाहन्छु। तपाईँहरूलाई म एउटा भन्नै पर्ने कुरा भयो। त्यो कुरा के हो भने नेपाल एउटा बहुधार्मिक बहुभाषिक, बहुसांस्कृतिकले भरिएको चार जात 36 वर्णको फुलबारी हो। त्यसैले हामीले यहाँ जातिको कुरा, धर्मको कुरा, संस्कृतिको कुराहरू हामीले सबै किसिमको धर्म, जाति, परम्परा, संस्कृति अवलम्बन गर्नुपर्ने र सबै धर्म जातिप्रति सहिष्णुता अपनाउनु पर्ने, एक अर्कामा आदर गरागर गर्नुपर्ने, एक अर्कामा माया, मोह, आदर, सहिष्णुता गर्नुपर्ने अवस्था हो। हामीले गर्नुपर्छ, गरिरहेको पनि छौँ, त्यो अवलम्बन गरिरहेको छौँ। एक अर्कालाई गिराउने, होच्याउने काम गर्नु हुँदैन। अल is all, सबै बराबर हो। त्यसैले हामी सबै बराबरको विचार राखेर हामी काम गर्नुपर्दछ, अगाडि बढ्नुपर्दछ। हामीले कसैसँग वैरभाव, वितृष्णा फैलाउने काम गर्नु हुँदैन। सबै मिलेर, सबै अगाडि बढेर सबैको लाइफ बनाउनुपर्छ, सबैको जिन्दगी बनाउनुपर्छ, देश विकास गर्नुपर्दछ, गाउँ बनाउनुपर्छ। मान्छेमा विचारमा परिवर्तन ल्याउनुपर्छ, मान्छे विचारमा हनेस्टी हुनुपर्छ, इमान्दार हुनुपर्छ, गाउँ बनाउनुपर्छ, त्यस पछाडि गाउँ बनाउनुपर्छ, गाउँ बनेपछि सहर बन्छ, सहर बनेपछि गाउँ, सहर बनेपछि देश बन्छ, देश बनेपछि सबै समृद्धि हुन्छ, सबैको जीवन स्तर उच्च हुन्छ, देश बनेपछि गरिबी हट्छ, सबै हामी जनताहरू सक्षम हुन्छौँ भन्न चाहन्छु। र तपाईँहरूलाई यो डाँडामा यसो भन्दै, यो ठाउँहरू देखाउँदै, यसरी सुन्दर दृश्यहरू देखाउँदै, तपाईँहरूलाई यसरी एकपल्ट यसरी घुमाउँदै, सुन्दर दृश्यहरू देखाउँदै, यतातिरको सहर बजार बस्तीहरू पनि देखाउँदै, तपाईँहरूलाई यसरी सहर बजार, यहाँको डाँडा काँडा, वन जङ्गल सबै कुरो देखाउँदै म गोविन्द बहादुर राई युट्युब च्यानलबाट पनि बिदा भएँ। तपाईँहरूले माया गरिराख्नु भएको छ, यसरी नै माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई अगाडि बढाइदिनु होला भन्दै सबैलाई सम्झना राख्दै सबैसँग बिदा माग्दै नमस्कार भन्न चाहन्छु। हस् त, बाई बाई।